एसपीपी अस्वीकार गर्ने सम्बन्धमा सत्ता साझेदार दलबीच बालुवाटारमा बैठक जारी। अमेरिका भ्रमण अघि पत्राचार वा श्वेत पत्र जारी गर्न सत्ता साझेदारको आग्रह। कोरोना संक्रमण विरुद्ध 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने 22 लाख डोज फाइजर खोप नेपाल ल्याइयो। फ्रान्समा तल्लो सदनका लागि निर्वाचन हुँदै नेसनल एसेम्ब्लीमा बहुमत प्राप्त गर्न राष्ट्रपति म्याक्रो गठबन्धनलाई विपक्षी ग्रिन्सको चुनौती। र जापानकी नाओमी ओसाकाले विम्बल्डन टेनिसको यो सिजन गुमाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
अमेरिका सरकारलाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने सम्बन्धमा पत्र लेख्ने विषयमा छलफल गर्न अहिले बालुवाटारमा सत्ता साझेदार दलबीच बैठक चलिरहेको छ। सरकारका तर्फबाट औपचारिक रूपमा एसपीपी अस्वीकारको पत्र पठाउन दबाब दिइरहेका सत्ता साझेदार नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका अध्यक्षले प्रधानमन्त्रीसँग छलफल गरिरहनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। बालुवाटारमा जारी बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपी सम्झौता अघि नबढाउने प्रतिबद्धता जनाए पनि औपचारिक पत्र पठाउन सत्ता साझेदारहरूले दबाब दिइरहेका छन्। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा कुनै आशंका नहोस् भनेर त्यसपूर्व पत्राचार वा श्वेतपत्र जारी गर्न आग्रह गर्ने अध्यक्षत्रय दाहाल, नेपाल र यादवको योजना छ।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी नभएको भन्दै सांसदहरूले विरोध जनाएका छन्। अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले सहभागी हुन नसक्ने जानकारी गराएको भन्दै समिति सभापति पवित्रा निरौलाले असन्तुष्टि पोख्नु भएको छ। संसदीय समितिको बैठकमा बिना कारण अनुपस्थित भएर प्रधानमन्त्रीले अपमान गरेको निरौलाको भनाइ छ। जारी बैठकमा एमाले सांसद भीम रावलले प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको आरोप लगाउनुभयो। बैठकमा मुलुकको परराष्ट्र नीतिका सम्बन्धमा छलफल हुने समिति सभापति पवित्रा निरौलाले जानकारी दिनुभएको छ। छिमेकीसँगको सन्तुलित परराष्ट्र नीतिसँगै तेस्रो मुलुकसँगको सम्बन्धको आयामका सन्दर्भमा समेत छलफल हुने समिति सभापति निरौलाले जानकारी दिनुभयो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बैठक पनि अहिले बसिरहेको छ।
कोरोना संक्रमण विरुद्ध 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने फाइजर खोप आज नेपाल ल्याइएको छ। अमेरिकाले कोभ्याक्स सुविधामा उपलब्ध गराएको सो खोप केही बेर अघि नेपाल ल्याइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाललाई उपलब्ध गराएको 84 लाख मध्ये आज 22 लाख डोज खोप आएको मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन महाशाखा प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो। सो खोप आगामी बिहिबारदेखि पहिलो चरण अन्तर्गत 27 जिल्लाका बालबालिकालाई लगाउने मन्त्रालयको तयारी छ। 21 देखि 28 दिनको फरकमा दुई मात्रा लगाउनु पर्ने फाइजर खोप 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई एक पटकमा 0.2 मिलिलिटर लगाउनु पर्ने प्रावधान तोकिएको छ।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदैछ। राष्ट्रिय सभागृहमा अपराह्न 3 बजे नीति तथा कार्यक्रम सार्वजनिक गरिने तयारी भएको महानगरका सूचना अधिकारी वसन्त आचार्यले बताउनुभयो। नीति तथा कार्यक्रम सार्वजनिक गर्नुअघि कार्यपालिका बैठक बसेर त्यसलाई अनुमोदन गर्ने तयारी भएको सूचना अधिकारी आचार्यले बताउनुभयो। महानगरपालिकाले आगामी शुक्रबार बजेट ल्याउने तयारी गरेको छ।
दाङको तुलसीपुरमा सडक खन्ने क्रममा चाँदीका प्राचीन सिक्का भेटिएका छन्। तुलसीपुर उपमहानगरपालिका 4 सिमरा टोलबाट रक्षा चौर आँखा अस्पतालसम्मको सडकको नयाँ ट्र्याक खोल्ने क्रममा कसौडीमा राखिएका प्राचीन सिक्का भेटिएका हुन्। सडक खन्ने क्रममा 537वटा सिक्का भेटिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर शाहीले बताउनुभयो। जसमध्ये 461वटा श्री 3 लेखिएका नेपाली सिक्का छन् भने 76वटा 1 रुपियाँ लेखिएको भारतीय सिक्का छन्। सबै सिक्काहरू झन्डै 250 वर्ष पुराना रहेको प्रहरी निरीक्षक शाहीले बताउनुभयो। डोजर चालक सुभाष चन्द्र चौधरीले हिजो दिउँसो सडकको नयाँ ट्र्याक खन्ने क्रममा भेटिएको सिक्का घरमा लगेर राखेका थिए। डोजरका अर्का चालक राजन खड्काले पनि भाग खोजेपछि उनीहरूबीच विवाद भए पश्चात सिक्का फेला परेको जानकारी बाहिरिएको थियो। जग्गाधनी शोभा भण्डारीले सिक्का भेटिएको थाहा पाएपछि प्रहरीलाई खबर गर्नुभएको थियो। प्रहरीले चालक चौधरीको घरमा राखेको अवस्थामा सिक्का बरामद गरेको हो। चौधरीलाई नियन्त्रणमा राखेर त्यसबारे थप अनुसन्धान गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
तनहुँको डुम्रे बेसीसर सडक खण्ड अन्तर्गत भानु नगरपालिका 8 काफ्ले फाँटमा सडक भाँसिँदा यातायात अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण भाँसिएपछि दुईतर्फी सवारी आवागमन बन्द भएको स्थानीय सीताराम बजगाईले जानकारी दिनुभएको छ। डुम्रेबाट बेसीसहर जाने करिब 14 किलोमिटर परको सडक भाँसिएको छ। सडक अवरुद्ध हुँदा गन्तव्यतर्फ हिँडेका यात्रु सडकमा अलपत्र परेका छन्।
चितवनको नारायणगढ मुगलिन सडक खण्डमा चिप्लिएर खहरे खोलामा खस्दा एकजना बेपत्ता भएका छन्। काठमाडौँबाट धनगढी जाँदै गरेको ना 6 ख 7463 नम्बर बसका सहचालक कैलाली गोदावरीका 35 वर्षीय तेजबहादुर बोहरा चिप्लिएर खोलामा बेपत्ता भएका हुन्। राति 2 बजे बसबाट झरेर खाजा किन्न गएका बेला सो घटना भएको चितवन प्रहरीले जनाएको छ। खहरे खोलामा खसेका बोहराको चप्पल केही तल फेला परेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीले बताउनुभयो। उनको खोजीमा चितवन कुरिन्टारसम्म रहेको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालयका उद्धारकर्ताहरू परिचालन गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा तल्लो सदनका लागि आज निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचन भएको 2 महिना नबित्दै तल्लो सदनमा निर्वाचन हुन लागेको हो। पुनर्निर्वाचित राष्ट्रपति इमानुएल म्याक्रोलाई तल्लो सदन नेसनल एसेम्ब्लीमा बहुमत प्राप्त भएको खण्डमा मात्रै चुनावी प्रतिबद्धता अनुसार परिवर्तन सम्भव हुने बीबीसीले उल्लेख गरेको छ। विपक्षी ग्रिन्स पार्टीले म्याक्रोलाई कडा चुनौती दिइरहेको छ। 577 सदस्यीय फ्रान्सेली तल्लो सदनको दुई चरणमा गरेर निर्वाचन हुनेछन्। पहिलो चरणको निर्वाचन गत साता भइसकेको छ। तल्लो सदनमा बहुमतका लागि 289 सीटको आवश्यकता पर्नेछ। फ्रान्समा न्यूनतम पारिश्रमिक सहित निवृत्तिभरणको उमेरको हद सम्बन्धी विषयलाई पार्टीहरूले विशेष जोड दिएका छन्।
उत्तर कोरियामा हैजा तथा टाइफाइडको संक्रमण नियन्त्रण बाहिर गएपछि विशेष स्वास्थ्य दस्ता सो क्षेत्रमा तैनात गरिएको छ। उत्तर कोरियाको ह्वाङ्गी प्रान्तमा 800 परिवार आन्द्रा सम्बन्धी रोगको महामारीमा परेको दावी गरेको छ। उनीहरूलाई हैजा वा टाइफाइड मध्ये एक भएको अनुमान गरिए पनि पहिचान हुन सकेको छैन। कोभिड-19 संक्रमण, खाद्यान्न अभावको सामना गरिरहेका उत्तर कोरियाली जनता अर्को स्वास्थ्य महामारीको चपेटामा परेको रोइटर्सले उल्लेख गरेको छ। स्वास्थ्यकर्मीको टोलीले संक्रमण फैलिएको क्षेत्रको ढल र पानीको स्रोतको अध्ययन समेत गरिरहेको छ।
अब खेल प्रसङ्ग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले खेलाडी युनियनसँगको सहकार्यमा खेलाडीमाथि अनलाइन दुर्व्यवहार गर्नेहरूको खोजी गरेको छ। युरो 2020 र अफ्रिका कप अफ नेसन्सका समयमा भएका 4 लाखभन्दा बढी पोस्ट ट्र्याक गरिएको थियो, जसमा 50%मा खेलाडीमाथि दुर्व्यवहार वा गाली गलौज गरिएको पाइएको छ। 50% फुटबल खेलाडी कुनै न कुनै माध्यमबाट दुर्व्यवहारको शिकार भएका छन्। 40% समलैङ्गिकता विरुद्ध तथा 38% रङ्गभेदी कमेन्ट पाइएका छन्। जारी रिपोर्ट अनुसार युरो 2020को फाइनलमा पेनाल्टी गुमाएका अफ्रिकी मूलका खेलाडी सबैभन्दा बढी दुर्व्यवहारको शिकार भएका छन्। इङ्ल्यान्डका मार्कस ऱ्यासफोर्ड र बुकायो साकाले इटलीसँगको फाइनलमा पेनाल्टी मिस गरेका थिए। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले फुटबल खेलाडीको रक्षासँगै खेलाडीले मैदानमा ल्याउने रोमाञ्चक क्षणको महत्व बुझ्नुपर्ने बताउनु भएको छ।
जापानकी नाओमी ओसाकाले विम्बल्डन टेनिसको यो सिजन गुमाउने भएकी छिन्। चार पटकी ग्रान्ड स्लाम विजेता ओसाकाले चोटका कारण विम्बल्डन गुमाउने भएकी हुन्। फ्रेन्च ओपनपछि ओसाकाले कुनै पनि खेल खेल्न सकेकी छैनन्। उनले पुनः खेलमा फर्किन लगातार अभ्यास गरिरहेको भनिएको छ। 24 वर्षीय ओसाकाले र्याङ्किङ अङ्कका कारण विम्बल्डन खेल्ने सम्बन्धी आशंका व्यक्त गरेकी छिन्। यसपटक एटिपी र डब्लुटिएले रुस र बेलारुसका खेलाडी खेलाएको भन्दै विम्बल्डनको अङ्क खोसेको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।